मसँग कुर्ता थिएन त्यो हात हात मैले पसल गएर यो कुर्ता किनेको 500मा। म आउँदैछु है मेरो शिवबोले बाबा।
दर्शकहरू, यो आवाज चिन्नुभयो र यो दृश्य पनि हेर्नुभयो। जुन आवाज सुनिसकेपछि तपाईँलाई कस्तो लाग्यो? कुनै बेला छत्र राज गरिएकी मिडियामा जमाएकी परी तामाङ, उहाँले यौनकर्मी भनेर पनि चिनिन्छ। देश विदेशमा उहाँले यौन धन्दालाई आफ्नै शैलीमा चलाएकी थिइन्। तर कसको के लाग्छ र, यदि भगवान्ले चाहे भने र समय र परिस्थितिलाई नचाहँदा नचाहँदै पनि र चाहेर होस् नचाहेर होस्, अहिले उहाँले रुद्राक्षको माला लगाएर पहेँलो वस्त्र लगाएर मन्दिर मन्दिरमा जानुहुन्छ, मन्दिर ढोग्नुहुन्छ र रोई कराई गर्नुहुन्छ। कुनै बेला रत्नाकर पनि डाकु थिए तर वाल्मीकि भएर निस्के। हो, यस्तै परिस्थिति भएको छ परी तामाङलाई। कुनै बेला छत्र राज गरिरहेकी परी तामाङ अहिले उहाँ आध्यात्मिकतिर लाग्नुभएको र भगवान्प्रति लाग्नुभएको, उहाँलाई वास्तविक शक्ति आएको हो या होइन देखाउन बाँकी नै छ। यदि शक्ति आएको हो भने अब तपाईँ हामीले पनि मान्नै पर्छ। जुन परी तामाङलाई पहिलेको परी तामाङ र अहिलेको परी तामाङमा वास्तविकता फरक छ। दर्शकहरू, तपाईँहरू विश्वभरि कहाँ कुण्डबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र आफ्नो मनमा लागेका विचारहरू कमेन्ट बक्समा छोड्नुहोला। आउनुहोस्, आज हामी विशेष गरी परी तामाङको विषयलाई लिएर चर्चा परिचर्चा गर्नेछौँ। Let's go. च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर। नमस्ते दर्शकहरू, म आरजे। आदरणीय दर्शकहरू, जुन परी तामाङ नेपालकै चर्चित यौनकर्मी हुनुहुन्थ्यो। धेरै वर्ष अगाडि सामाजिक सञ्जालमा यत्र चत्र यौनकर्मीको रूपमा सामाजिक सञ्जाल तत्ताएकी, एक नाइटकै पनि तपाईँको 5000देखि 50,000सम्म रेट तोक्ने परी तामाङ अहिले रुद्राक्षको माला र पहेँलो वस्त्रमा मन्दिर मन्दिर धाउनु भएको छ। उहाँ गोसाइकुण्ड पनि जानुभएको थियो। गोसाइकुण्डको भिडियो पनि हेर्नुभयो होला। शिवजी र भगवानको उहाँले आस्थाले मलाई भगवान्ले धेरै माया गर्नुहुन्छ भनेर उहाँले मुखबाटै पनि भन्नुभएको छ। र जीवन के रहेछ, कस्तो हुँदो रहेछ, कसरी परिवर्तन हुँदो रहेछ, यो समय र बाध्यता र विवशले देखाउँछ भन्ने यो यथार्थ चित्रण छ। दर्शकहरू, अझै सुन्नुहोस् अगाडि।
मसँग कुर्ता थिएन त्यो हात हात मैले पसल गएर यो कुर्ता किनेको 500मा। म आउँदैछु है मेरो शिवबोले बाबा।
कसैले नराम्रो नभन्नुहोस्। एक भक्तले अर्को भक्तले कहिले पनि घृणा नगर्नु, सफल हुन सक्दैन। अब भगवान आउने, भगवान देख्ने मान्छेले थाहा हुन्छ कि भगवान्प्रति कति धेरै माया हुन्छ, कति अटल माया।
आध्यात्मिक, एकदम आध्यात्मिक भएर चाहिँ होइन, चाहिँ चेन्ज त्यस्तो साह्रो चेन्ज भएको चाहिँ फोटो भिडियोहरू मैले सोसियल मिडियामा देखिरहेको छु। हुनु त अब के अरे वाल्मीकि पनि त पहिले रत्नाकर डाकु थियो होइन। मान्छे परिवर्तन जसरी मान्छेको दिमाग हो भयो होइन, सबैको त्यस्तो हुनु सक्थ्यो। सबै मैले भने नि, मान्छे आज जस्तो छ भोलि त्यस्तै हुन्छ भन्ने होइन। सधैँभरि मान्छे बिग्रिरहन्छ अथवा सप्रिरहन्छ अथवा धनी भइबस्छ अथवा गरिब भइबस्छ, ठुलो भइबस्छ, सानो।
शिव भोले बाबा र जगत जननी आमा हो नि त। शिव भोले बाबा र जगत जननी आमाले आफ्नो छोरीले सन्तानलाई दुःख हुन्छ भन्ने चिज चाहिँ पहिले नै थाहा। रुन्छु कि एकदम। जब भगवान आइसकेपछि कति माया प्रेम हुन्छ, तर मेरो माया
सुन्नुभयो दर्शकहरू, कुनै बेला रत्नाकर पनि डाकु थिए तर वाल्मीकि भएर निस्के भने जस्तै परी तामाङ पनि यौनकर्मीबाट माता बन्न पुगेकी छन्। तर उहाँमा कतिको शक्ति आउँछ, कतिको सत्यता हुन्छ त्यो हेर्न बाँकी नै छ। र धेरैजना व्यक्तिहरूले उहाँको टिका टिप्पणी र उहाँको विश्लेषण समेत गरिरहेका छन्। दिन आयो भने र कुनै पनि मान्छे सधैँभरि धनी भएर बस्न सक्दैन, कुनै पनि मान्छे खुसी भएर बस्न सक्दैन, कुनै पनि मान्छे दुखी भएर बस्न सक्दैन। अवश्य बच्चा वृद्ध अवश्य पनि हुन्छ, जन्म मृत्यु अवश्य छ, खुसी दुःख हाँसो सबै छ। कोही अगाडि सुध्रिन्छ, कोही पछाडि सुध्रिन्छ, सधैँ उस्तै परिस्थितिमा रहँदैन भन्ने उहाँको जीवनबाट प्रत्यक्ष सिक्न सकिन्छ। उहाँले सामाजिक सल्लाहमा यौनकर्मीको रूपमा छत्र रात जमाएकी परी तामाङ यसरी माता बन्न पुगिन्। यसरी माता बन्दा त साँच्चीकै उहाँले त नाटक र नौटङ्की गरेको भएको होइन। उहाँ गोसाइकुण्ड जानुभएको छ, हरेक मन्दिरमा जानुहुन्छ, ढोक्नुहुन्छ, रुनुहुन्छ, कराउनुहुन्छ, रुद्राक्षको माला भिर्नु भएको छ। दर्शकहरू, तपाईँहरू विश्वभरि कुण्डबाट हेरिरहनु भएको छ। यो दृश्यप्रति तपाईँको भनाइ कस्तो छ अवश्य पनि प्रतिक्रिया छोड्नुहोला। र तपाईँहरू कहाँ कुण्डबाट हेरिरहनु भएको छ आफ्नो नाम र ठेगाना पनि लेख्नुहोला। र परी तामाङको जे होस् अबको भविष्य राम्रो होस्, उज्जवल होस् भन्न चाहन्छौँ। वास्तविक माता होस् र देशलाई पनि केही गरोस्। अब यौनकर्मीको रूपमा चिनिने परी तामाङ माता बन्नुभयो भने अब आम नेपाली जनताले पनि उहाँलाई ढोक्नुपर्छ। हो, माता भयो भने शक्ति भयो भने त अब ढोक्नु अवश्य नै पर्छ जस्तो लाग्छ मलाई। तपाईँलाई कस्तो लाग्छ? आजको भिडियो कस्तो लाग्छ? त्यस्तै प्रतिक्रिया दिनुहोस्। Thanks for watching this video. Will meet next time. बाँकी तपाईँको नजरमा।
शिव भोले बाबा।
कसैले नराम्रो नभन्नुहोस्। एक भक्तले अर्को भक्तलाई कहिले पनि घृणा नगर्नु, सफल हुन सक्दैन। अब भगवान आउने, भगवान देख्ने मान्छेले थाहा हुन्छ कि भगवान्प्रति कति धेरै माया हुन्छ, कति अटल माया।
आध्यात्मिक, एकदम आध्यात्मिक भएर चाहिँ होइन, चाहिँ चेन्ज त्यस्तो साह्रो चेन्ज भएको चाहिँ फोटो भिडियोहरू मैले सोसियल मिडियामा देखिरहेको छु। हुनु त अब के अरे वाल्मीकि पनि त पहिले रत्नाकर डाकु थियो होइन। मान्छे परिवर्तन जसरी मान्छेको दिमाग हो भयो होइन, सबैको त्यस्तो हुनु सक्छ। सबै मैले भने नि मान्छे आज जस्तो छ भोलि त्यस्तै हुन्छ भन्ने होइन। सधैँभरि मान्छे बिग्रिरहन्छ अथवा सप्रिरहन्छ अथवा धनी भइबस्छ अथवा गरिब भइबस्छ, ठुलो भइबस्छ, सानो।
शिव भोले बाबा र जगत जननी आमा हो नि त। शिव भोले बाबा र जगत जननी आमाले आफ्नो छोरीले सन्तानलाई दुःख हुन्छ भन्ने चिज चाहिँ पहिले नै थाहा। रुन्छु कि एक।
च्यानलमा पहिलो हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर।